नमस्कार। आज मैले एउटा समाचार हिजै बेलुका मैले हेरेको थिएँ अनि त्यो समाचारमा के रहेछ भने वर्ल्ड वाइड अहिले तपाईँ हेर्नुहुन्छ कि माछाको तेल फिस ओइलको बारेमा समाचार रहेछ। भिटामिन्सहरू हामीले जुन खाइरहेको हुन्छौँ त्यो कतिको जरुरी छ एउटा सामान्य व्यक्तिले खान। कहिलेकाहीँ यस्तो भिटामिन्सहरूको साइड इफेक्ट पनि हुनसक्छ। हामीलाई लाग्छ कि यो राम्रो हो, नर्मल, सबैले खानुपर्छ जस्तो। तर यो विदेशमा पश्चिमी मुल्कहरूमा अलिकति यस्तो ट्याब्लेट्सहरू धेरै खाने चाहिँ चलन रहेछ। तर सबभन्दा मेरो टाउको दुख्ने कुन बेला हो भने जब पेसेन्ट्सहरू डाक्टर साहब छोराछोरीले पठाइदिनु दिएछ विदेशबाट, अनि यो डिब्बाहरू निकालेर देखाउनुहुन्छ, खाउँ कि नखाउँ। अब साइन्टिफिक कुरा रहेछ भने हामी भन्न पनि मिल्छ खाऊ भनेर, अब यत्तिकै ब्लाइन्डली। अब तर फेरि त्यहाँ त्यो भिटामिन्सहरूमा त्यो विदेशबाट माया स्नेह पनि आएको हुन्छ सन्तानको बुवा आमाको लागि। अब मलाई चाहिँ नखाऊ भन्न पनि गाह्रो, साइन्टिफिकली केही त्यस्तो स्ट्रङ इन्डिकेसन हुँदैन। अब खाने कि नखाने केही राम्रो कुरा पनि छ, नराम्रो कुरा पनि छ। तर यो तपाईँहरूलाई म देखाउँछु। अहिले तपाईँ नेटमा सर्च गर्नुहुन्छ भने फिस ओइलको बारेमा, अहिले fish oil risk heart disease study गर्नुहुन्छ भने अब यो सिएनएनमा यसरी लेखा छ, fish oil supplements risk of stroke heart disease study suggest. फेरि तपाईँ हेर्नुहुन्छ यो टाइम म्यागजिनमा पनि आएको छ, why fish oil supplements can be dangerous for heart. फेरि यो अर्को द गार्जियनमा पनि होइन। तर इन्ट्रेस्टिङ के रहेछ भने 2021मै यो फिस ओइलले हार्टको चाल बिग्रिँदो रहेछ भनेर यो युरोपियन सोसाइटी अफ कार्डियोलोजीमा मैले यसो हेर्दै जाँदा भेटाएँ। धेरै ठाउँमा तपाईँ यो विभिन्न फक्समा सबै ठाउँमा यो देखिएको छ। एक्चुअली के भएको रहेछ भने एउटा अहिले बिएमजे ब्रिटिस मेडिकल जर्नलमा यो रिपोर्ट प्रकाशित भएको छ कि बिएमजेमा यो धेरै 4 लाखभन्दा बढी 4,15,000 जति व्यक्तिमा अनुसन्धान गरेको यो रिसर्च हो। र यसमा के देखाइयो भने नर्मल मान्छेले, सामान्य मानिस, हेल्दी मानिस भनौँ न, तपाईँको उमेर पनि धेरै छैन तर एउटा हेल्दी व्यक्तिले फिस ओइल खायो भने त्यो माछाको तेल क्याप्सुल ओमेगा जुन हामी भन्छौँ नि ओमेगा, सो यो खायो भने उसको मुटुको चाल बिग्रिने र स्ट्रोकको सम्भावना बढी देखायो। महिलामा पनि अझ बढी साइड इफेक्ट देखायो। यसका केही फाइदाहरू छन् जसको लागि डक्टरहरूले प्रिस्क्राइब नगर्ने होइन, गर्न मिल्छ, कहिलेकाहीँ खान मिल्छ। तर के रहेछ भने मानिसले आफै खोजेर आफै खाने र यसले फाइदा गर्छ भने मैले यतिसम्म देखेँ कि शाकाहारी व्यक्तिहरूले पनि फिस ओइल चाहिँ ट्याब्लेट चाहिँ खाएको मैले देखेँ होइन। सो यसले गर्दा कस्तो छ भने यो बाहिरतिर ओभर the counter पाइन्छ भन्नाले तपाईँ गएर किन्न सक्नुहुन्छ, यतिकै खान सक्नुहुन्छ। केही औषधिहरू, न्युट्रिसन फुड सप्लिमेन्टहरू यतिकै पनि खान पाइन्छ। तर यो चाहिँ धेरै पहिलादेखि जरुरी त्यति इम्पोर्टेन्ट औषधि होइन, यो खाइराख्नुपर्छ भनेर यसले देखाएको रहेनछ। त्यसैले हामी साइन्टिफिकली कुनै गाइडलाइन्समा यो खाऊ, यो औषधि राम्रो हो हेल्थको लागि भनेको छैन। तापनि कस्तो छ भने अब यो प्रमोसनको कुराहरू आउँछ, धेरै अरू बिजनेसको कुराहरू आउँछ, त्यसले यस्तो कुराहरू प्रमोट भइराख्दो रहेछ र अलिअलि त्यसको पोजिटिभ पार्ट यदि कुनै कुराको देखियो भने त्यो चाहिँ मान्छेलाई एट्र्याक्ट गरिहाल्छ। सो ओमेगाले ट्राइग्लिसराइड घटाउन मद्दत गर्छ, कोही मुटु रोगीहरूलाई कहिलेकाहीँ प्रिस्क्राइब गरिन्छ, विभिन्न यसको छ स्टडिजहरू। तर अहिलेको यो नयाँ जुन आयो यसले चाहिँ एउटा राम्रो इन्फर्मेसन दियो कि कम्तीमा यसले फाइदा चाहिँ गर्दैन है, हानि गर्न सक्छ भनेर यति जानकारी चाहिँ यसले चाहिँ दिएको छ। मलाई लाग्यो कि जरुरी यो धेरैजनाले यो प्रयोग गरिरहनु भएको होला जस्तो लाग्छ मलाई। उहाँहरूलाई म यो प्रयोग नगर्न सल्लाह दिनु पर्यो यो रिसर्चको आधारमा। र अब खाने मान्छे आजै मैले कम्तीमा 4-5 जनालाई भनिस आएर मलाई सोधे, मेरो फेसबुक पोस्ट बिहानको हेरेर सोध्नुभयो कि डाक्टर साहब खाउँ कि नखाउँ भनेर। अब अध्ययनले त त्यस्तो नराम्रो देखाएको छ भने खाने कुरा भएन र विदेशमा बस्ने छोराछोरीले पठाउनु पनि भएन। अब अहिलेको अवस्था के छ भने धेरै मान्छेहरूलाई यो भिटामिन्सहरू यतिकै पनि खाने जुन एउटा हुन्छ नि कि खाउँ, त्यो पनि तपाईँ विचार गरेर डक्टरलाई सोधेर। अब कोही व्यक्तिहरूलाई एकदम न्युट्रिसनको कमी छ, खाना नै पुग्दैन, त्यस्तो अवस्थामा भिटामिन्सहरू खाने हुन्छ। तर यत्तिकै ब्लाइन्डली तपाईँ भिटामिन्सहरू खानु भएन। तर प्रायः हामी प्र्याक्टिसमा भिटामिन B12 को कमी भनेको देख्छौँ धेरैको र भिटामिन D को कमी भएको देख्छौँ। त्यस्तोमा हामीले औषधि चाहिँ प्रिस्क्राइब गर्छौँ कि त्यो टेस्ट गरेर पत्ता लगाउन पनि सकिन्छ या लक्षणको आधारमा पनि चलाउन सकिन्छ धेरैलाई भिटामिन B12 D। तर यो विशेष गरेर भिटामिन्स कस्तो मान्छेलाई चाहिन्छ भन्दाखेरि म केही इन्डिकेसन्सहरू भन्छु। एउटा त तपाईँ एल्डरली मान्छे हेर्नुहोस्, जो वृद्ध मान्छेहरू हुन्छ, उहाँको पाचन प्रणाली र खानाको एमाउन्टहरू पुग्दैन भने तपाईँ जेनरल बी कम्प्लेक्सहरू भिटामिन्सहरू दिन सक्नुहुन्छ। त्यसपछि कोही मान्छेलाई भनौँ न कुनै दीर्घ रोगहरू छ, उसलाई अरू डिफेक्टहरू छ, त्यसमा डक्टरलाई सल्लाह लिएर तपाईँ दिन सक्नुहुन्छ। अर्को जसको एब्जर्प्सन राम्रो छैन, पाचनमा एब्जर्प्सन राम्रो छैन, शाकाहारी हुनुहुन्छ, खाना लिमिटेड छ, उनीहरूले लिन सक्छन्। र जस्तै कसैलाई क्रोनिक डिजिज लागेर वेट लस भएको छ, यस्तोमा केही सप्लिमेन्ट्सहरूको रोल पक्कै हुन्छ। तर ब्लाइन्डली एउटा हेल्दी मान्छेले मलाई विकनेस भयो, कमजोरी भयो भन्दाखेरि बढी अरू कारणहरूले हुन्छ, भिटामिन्सको कारणले डिफिसियन्सीले प्राय हुँदैन। र धेरैलाई पहिला पहिला जुन कन्सेप्ट थियो तागत अलिकति बलियो हुनको लागि यो खाउँ त्यो खाउँ, त्यो भिटामिन्स खाएर मान्छे बलियो हुँदैन, एउटा ठुलो भ्रम रहेछ। भिटामिन्सले रोग लाग्नबाट बचाउने यसको काम चाहिँ तपाईँलाई बलियो बनाउँदैन। सो रोग लागेर मान्छेलाई विकनेस हुनसक्छ, त्यो अर्कै एस्पेक्ट हो। सो यो जुन मेडिसिनहरू छन् जो प्राय व्यक्तिले आफै डिसाइड गर्छन् खानको लागि, त्यसमा पनि हामीले सजगता अपनाउनु पर्यो। र एउटा मैले लामो प्र्याक्टिसबाट मैले के देखेँ भने बाठा मान्छेहरू प्राय फस्दा रहेछन् के। सो यो बाहिर जुन हाम्रो पश्चिमी मुलुकमा धेरै जान्ने बन्दा रहेछन् आफूलाई, यो लिटरेचर, साइन्स, यो साइन्टिफिक, यो त्यो भनेर धेरै बुझ्ने के, अनि यताको मान्छेलाई हेप्ने, अब हामीलाई चाहिँ हेप्ने, हामीलाई चाहिँ केही थाहा हुँदैन, हामी चाहिँ यतिकै प्र्याक्टिस गरेको, हामी चाहिँ नबुझ्ने मान्छे पऱ्यौँ, हामीले केही साइन्सहरू फलो गर्दैनौँ, त्यस्तो थट्स हुँदो रहेछ कि मैले यसो बुझ्दाखेरि। तर हामी चाहिँ बढी ज्ञानी रहेछौँ जस्तो लाग्छ उनीहरूभन्दा, किनभने हामी चाहिँ कमन सेन्स प्रयोग गर्छौँ, आफ्नो नलेज, व्यवहार, पुरानो कुराहरू, हाम्रो खाना यति राम्रो छ, हामीलाई कुनै न्युट्रिसन, प्राय न्युट्रिसनको डिफिसियन्सी हुँदैन। उनीहरूको खाना चाहिँ त्यति राम्रो छैन, जसले गर्दा विभिन्न किसिमका ट्याब्लेट्सहरू खाने अनि आफै खाने, आफै प्रमोट गर्ने, आफै रिसर्च गर्ने अनि आफै त्योलाई फेरि काट्ने। त यो त बाठो मान्छेको लक्षण मात्रै हो, बुद्धिमानको लक्षण होइन। किनभने ओमेगा 3 बनाउने उतैबाट हो र उतैबाट नेपालमा पनि यस्ता देशमा पनि चलन आएको हो। र अहिले हेर्नुहोस् त यो स्ट्रोक नै बढाइदिने, एट्रियल फिब्रिलेसनको रिस्क बढाउने भनेको कति नराम्रो कुरा रहेछ होइन, जुन त यता हाम्रो चलन नै छैन खाने, तर उताको चलन हामी आयात गर्छौँ। हाम्रो ठुलो कमजोरी के छ भने विदेशमा जुन कुरा प्र्याक्टिस भइरहेछ त्यो चाहिँ सही, नेपालमा भएको, भारतमा भएको, साउथ एसियामा भएको कुराहरू खत्तम यत्तिकै हो भनेर सोच हुन्छ। तर यो चाहिँ बिस्तारै हामी बुझ्दै जान्छौँ, अहिले टाइम लाग्छ बुझ्नको लागि कि यो हाम्रो आफ्नो कुराको अर्कै भ्यालु छ र उताको मान्छेले हाम्रो सिकिरहेछन् कि धेरै कुराहरू। तब यो पनि भन्दाखेरि अलि हास्यास्पद लाग्ला। अहिलेको मानिसहरूलाई बढी यो इन्फर्मेसन, डाटा, यो तथ्याङ्क यो देखाइदियो ल पुग्यो भनेर। म एक दिन गुड र यो चिनीको फरकको बारेमा म कुरा गर्छु चाँडै, कि हामीले गुडलाई नराम्रो भनेर चिनी ल्यायौँ होइन, चिनी कहाँबाट आयो, कसले उत्पादन गर्यो चिनी? अब हेर्नु त चिनी र गुडलाई कम्पेरिजन गर्नुहोस् त। सो यो आधुनिकताले जति पनि कुराहरू ल्यायो त्यो सबैमा ठुलो कमी कमजोरी छ जुन सोचिएन ल्याउने बेलामा। र यो पढे लेखेका मान्छेहरू, बाठा मान्छेहरू यस्ता सोच्दै रहेछन् कि यो रिसर्च गरेँ, यो गरेँ, यस्तो कुरा ल्याइदिएँ, अब भइहाल्यो भनेर पछि चाहिँ उनीहरूलाई आफ्नो गल्ती रियलाइज हुन्छ। सो यताको जुन फुड प्याटर्न छ, जुन आफ्नो रहनसहन छ, मान्छेको जीवन, लाइफस्टाइल, सामाजिक परिवेश यति फरक छ कि यति राम्रो छ कि कुनै कम्पेरिजन म देख्दिनँ। तर दुर्भाग्यवश हामीलाई के लाग्छ भने हामी चाहिँ पिछडिएका राष्ट्रका नराम्रा, नजानेका, नबुझेका व्यक्तिहरू हुन्। त्यस्तो होइन। यो रिसर्च यस्तो धेरै घटनाहरू मैले देखेको छु कि जुन उनीहरूले एउटा अहिले भन्यो, फेरि अर्को भन्यो, फेरि अर्को भन्छ, यो भइरहेको छ। त्यसैले हामी आफ्नो कमन सेन्स, हाम्रो आफ्नो परम्परागत रूपमा चलिराखेका राम्रा कुराहरूलाई लिँदै अगाडि बढियो भने राम्रो हुन्छ। धन्यवाद।